प्रसिद्ध ठाउँ पेल्काचौरदेखि माथि रहेको यो प्रसिद्ध मनकामना मन्दिरमा हामी आइपुगेका छौँ
आज होइन, आज भिड हुन्छ, आज पोखरा टोली धेरै आउँदैछ,
र झन्डै समुद्र सतहबाट 1750 मिटर उचाइमा रहेको यो मन्दिरबाट पोखरा लगायत थुप्रै अनुपम प्राकृतिक दृश्यहरू देख्न सकिन्छ।
अनि त्यही भएर तपाईँहरू चाहिँ यहाँ आइदिनु भयो भने अब अरू साथीहरू को को हुनुहुन्छ आउनुहोस् होइन।
र यति बेला पानी परिरहेको समय पनि छ र यहाँ असाध्यै चिसो, असाध्यै जाडो यति बेला बढिरहेको छ।
अनि मनकामना मन्दिर नपुग्छु जाउँला होइन। नभए भोलि आइतबार यता बस्ने गरी आउनुहोस्, म यहाँ व्यवस्था मिलाउँछु।
यो जङ्गलको सबैभन्दा माथि टापुमा यो मन्दिर रहेको छ र अहिले भीषण वर्षा भइरहेको छ। यद्यपि आजै नेपालको विभिन्न ठाउँमा पानी परेका खबरहरू प्राप्त भइरहेका छन् र हामी यो मन्दिरमा करिब पेल्काचौरबाट 45 मिनटको ठाडो उकालो पार गरिसकेपछि यो मन्दिर आइपुगेका छौँ।
स्कुलमा हो होइन, हो म नम्बर मिलाउँछु अब मनकामना जानुहुन्छ। अब मनकामना कहिले जानुभएको तपाईँ?
अब पुजारीले ढोका खोलेसँगै यसको दर्शन गर्ने, देवी आमाको दर्शन गर्ने तयारीमा हामी जुटिरहेका छौँ।
भोलि नपुग्नु जान्छु, अरू ठाउँ छ, अरू ठाउँ
आदरणीय महानुभावहरू, नेपाल साँच्चै प्राकृतिक दृष्टिकोणले हेर्ने हो भने अति अनुपम, अति सुन्दर मुलुक छ भन्ने यो दृश्यबाट पनि हामीलाई अनुभूत हुन्छ। यति बेला यति जाडो छ, जस्तो पुस माघमा जाडो हुन्छ त्योभन्दा कम जाडो यहाँ छैन।
मेरो नातिले भने यहाँ अनि साथी हुनुहुन्छ,
तर पनि हामी त्यो प्रकृतिसँग जुझ्ने बानी लागेको कारणले गर्दाखेरि बुटवलको चर्को घाम, प्रचण्ड धुपमा जलिरहेको मनलाई शान्ति दिनका निम्ति झन्डै 1750 मिटर हाइटमा आइपुग्दाखेरि हामीलाई पनि छुट्टै अनुभूत हुँदो रहेछ।
व्यवस्था भोलि आउँ, भोलि हिँड्नुभयो भने पर्सि बिहानै यहाँबाट जाने सोमबार होइन, अनि त्यहाँबाट आएर अब मनकामना जाने, अथवा बिहानै उठेर आउनु अनि रमाइलो गर्ने।
यस्तो अनुभूति एउटा स्वर्गको एउटा टुक्रामा हामी आइपुग्यौँ भन्ने हामीले अनुभूत गर्दा रहेछौँ। एउटा प्रतीक्षालयमा हामी अहिले बसिरहेका छौँ।
अनि
यो प्रतीक्षालय वास्तवमा श्री श्री सत्य मनकामना देवी, सत्य मनकामना देवी की जय, पेल्काचौर गाविस वार्ड नम्बर आमा समूहद्वारा निर्मित 2050 साल असोज 13 गते यो मन्दिर निर्माण गरिएको रहेछ।
होइन गाडी हुन्छ के, गाडीको व्यवस्था भोलि 2-3 बजीतिर आइपुग्ने गरी आउनुहोस्। गाडी त्यहाँ भइहाल्छ के होइन, नत्र भने म एकजना भाइलाई पठाउँछु म तपाईँलाई लिन, केही सुविधा आएन भने नडराइकन चढ्न पऱ्यो त्यही
यो अनुपम यो विशेष गरी बस्ने ठाउँ निर्माण गरिरहेको छ र निकै पुरानो मन्दिर, एउटा इतिहास बोकेको मन्दिरको रूपमा यो परिचित छ।
ल है त। ल ल छिटोभन्दा चाँडो आउनु होला।
यहाँ चौपारी पनि व्यवस्थापन रहेछ।
हुन्छ, धन्यवाद।
शौचालय मानिसले प्रयोग नगर्ने कारणले गर्दा पनि यो शौचालय त्यति प्रयोगमा आएको छैन। यहाँ पानीको व्यवस्थापनको लागि एउटा ट्याङ्की पनि राखिएको रहेछ।
यो चाहिँ तपाईँहरूको भजन कार्यक्रम हुन्छ नि, भजनको ट्रेलर कि फिल्मको यो।
र सँगै यो मन्दिरको विषयमा यहाँका एकजना शिव भक्त, भोले भक्त खेमजी, यो मन्दिरको विषयमा तपाईँ के भन्नुहुन्छ?
नमस्कार। मन्दिरको विषयमा कुरा गर्ने त मभन्दा नि धेरै विज्ञहरू यहाँ हुनुहुन्छ, तर यो मन्दिर लगभग 200 वर्षको चाहिँ हामीले सुनेअनुसार 200 वर्षको हाराहारीमा भएको पुरानो मन्दिर भन्छ। तर पनि यहाँको व्यवस्था समितिले केही कमी कमजोरी भयो होला हिजो दिनमा। आजभन्दा लगभग 20 वर्ष अगाडि चाहिँ यहाँ यति भिड हुन्थ्यो तपाईँको यो दसैँ पूर्णिमा र चैत दसैँ पूर्णिमामा अति भिड हुन्थ्यो। तर यहाँनिर अहिले आएर अलिक व्यवस्था कमजोर, अब बाटो अहिले त बाटोघाटो नि यहाँ आएको छ, अति नै रमणीय ठाउँ पनि छ। जङ्गल बिचमा लगभग 1650 मिटरको हाइटमा यो चाहिँ मन्दिर छ, अवस्थित छ। तर चाहिँ यहाँ चाहिँ अब भक्तजनहरू आउनलाई चाहिँ एकदमै हुन्छ। यो कहीँ कहीँ यहाँको चाहिँ अब हाम्रो अब यहाँको समितिको कमजोरी अथवा हाम्रो यहाँको स्थानीय कमजोरी अथवा के हो, यो अलिक ओझेलमा परे जस्तो महसुस गरेको छु मैले। त्यस कारणले यो ठाउँलाई जति पनि भक्तजनहरूले यो कुरा आज हाम्रो सरले, खेमराज सरले चाहिँ जुन कुरा भन्नुभयो हजुरहरूलाई, यो कुरामा मध्यनजर गरेर हजुर आउनुहोस्, दर्शन गर्नुहोस्, आफ्नो शक्ति प्राप्त गर्नुहोस्। आँटेको सोचेको भगवान्सँग चाहिँ स्व इच्छाले के माग्ने माग्यो भने अवश्य पनि पुरा गर्ने छ। जय मनोकामना माता।